सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ घर आएको छु, गाउँ कुन बेलौरी एरियामा पर्छ, बेलौरी नगरपालिका। अनि हिजो म साइकलमा आएको, आज यहाँ पुगेको छु। अनि आजै फेरि धनगढी जाने विचार गरेको छु। अनि आज मेरो कपाल धेरै ठुलो भइसकेको छ। आज म अहिले कलकत्ता बजार यहीँदेखि देखिन्छ, उता जाने हो कलकत्ता बजार। त्यहाँ बालसाल कटाएर अनि फेरि आउने हो। आएर फेरि आफ्नो सामान प्याक गरेर अनि फेरि जाने हो। अब म बहिनीलाई आफ्नो साइकल निकाल्न भन्छु। अनि मम्मीसँग मैले 100 रुपियाँ मागेको छु फुटपाल कटाउनको लागि। 70 रुपिस कपाल कटाउने अनि 30 रुपियाँ आफ्नो खल्टीमा हाल्ने। साइकल निक्ल्यो, अब म जानेछु साइकल। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो म पहिला बोर्डिङ स्कुलमा पढ्ने बस हो। म त्यो बोर्डिङ स्कुलमा 10 क्लाससम्म पढेँ। अनि फेरि 10 क्लास पास गरिसकेपछि म धनगढी गएँ। यो चाहिँ यता कुण्डा भनिन्छ अनि यो चाहिँ डाँडा कुण्डा हो। यो यताको देख्न सक्नुहुन्छ, यता डाँडा कुण्डा भनिन्छ। अनि खल्ला कुण्डा चाहिँ यहाँसम्म मात्र रहेको छ, यहाँदेखि उता पुरा टोटल रहेको छ। डाँडा कुण्डा चाहिँ नेपालीमा भनिन्छ अनि हामीले चौधरीमा भन्ने गरेको ढिक्क कुण्डा हो। मेरो मामा घर जाने बाटो पनि यतै रहेको छ। यो यताबाट गएर यता गएपछि मेरो मामा घर आउँछ। अनि यता यो खल्लाबाट यो तल तल टसेर टसेर गएर लेप्टिसको रुख देखिरहेको छ, त्यो साइड साइड गएपछि त्यताबाट पनि हुन्छ। अनि यो यता जाँदाखेरि चाहिँ कलकत्ता आउँछ। यता कलकत्ता भएर यता फेरि यसरी आउँदा पनि त्यो मामा घर पुगिन्छ घुम्न त, तर यताबाट लामो हुन्छ, यताबाट चाहिँ सर्टकट हुन्छ। तर म मामा घर जाने छैन, म चाहिँ कलकत्ता जानेछु। त्यहाँ मलाई कपाल कटाउने छ। यता आएपछि चाहिँ पुरा साह्रै उखुको बोट माथि देख्न सकिन्छ। अनि उता बहिनीहरूले चाहिँ पुरा अहिले भर्खरै उखु तोडेर ल्याएका छन्। यहाँ चाहिँ हावा चलिरहेको छ। मैले चाहिँ घाम हुन्छ भनेर मैले ज्याकेट ल्याएन, अनि यही सर्टमा मात्र आएँ, एउटै सर्ट ल्याएछु। फेरि मलाई अहिले जाडो भइरहेको केही छैन, अब यसैमा सन्तुष्ट हुनु पऱ्यो। हाम्रो एउटा मेन रोडमा पनि पिच हुँदैन, सबै यो अफ रोड नै हुन्छ। अहिले चाहिँ पानी आउन थाल्यो। अनि म एकछिनमा अब 1 मिनटमा त्यो हेयर कटिङ ठाउँ पुगिहाल्छु। अनि फेरि म त्यहाँ पुग्दा पनि अनि फेरि पानी फेरि मलाई मतलब भएन। अनि फेरि घर आउँदाखेरि फेरि रोकिनु पर्छ, फेरि मतलब भएन, उतै बस्नु पर्ला फेरि। म चाहिँ अहिले कलकत्ताको मेन चौराहामा पुगिसकेको छु। अनि मेन चौराहाबाट अलिक पश्चिमतिर जानुपर्छ मलाई। यो चाहिँ बसन्त हेयर कटिङ रहेको छ। म पनि अब कटाउने छु एकछिनमा। कति टाइम लाग्छ? मलाई एकछिन 5 मिनट। ल ल, म एकछिन बस्छु, अब एकछिन म कटाउने। फाइनली मैले कपाल कटाएर सकिसकेँ। यहाँ म अब दोकानबाट निस्किसकेँ, अब म घर जानेछु। अनि दाइले आफै बताउनु भएन, उहाँको दोकानको नाम चाहिँ यो न्यू बसन्त हेयर कटिङ। यो चाहिँ नगरपालिका 9-10 शिवनगर चोकमा रहेको छ। यो चोक रहेको छ। अनि यो एउटा जाने चाहिँ शिवनगर रहेको छ, एउटा चाहिँ पुल रहेको छ, यता चाहिँ सडकघाट जाने, सडकघाट भुडा जाने बाटो रहेको छ। यसैको यो चोकमा रहेको छ उहाँको दोकान। तपाईँहरूले पनि यहाँ आउन सक्नुहुन्छ, उहाँले राम्रो काट्नुहुन्छ। मैले पनि कटाइसकेँ, अब म घर जानेछु। घर भन्नाले अब बजारमा केही काम छ भने त्यहाँ काम गर्नेछु। काम भएपछि अनि म घरतिर लाग्नेछु। यो टावरले हाम्रो गाउँसम्म टावर पुर्याउनु काम गर्छ, तर खासै राम्रो आउँदैन हाम्रो, किनकि उता हाम्रो उता जङ्गल पर्छ नि, त्यसैले जङ्गलमा धेरै टावर क्याप्चर गर्न अलिक अप्ठ्यारो हुन्छ त्यसैले। अनि यता चाहिँ पेट्रोल पम्प रहेको छ, किनकि म पेट्रोल पम्पमा जाने किनकि मसँग यो साइकल रहेको छ। अहिले चाहिँ घाम भइसकेको छ अनि म पनि गोरो देखिन थालेको छु। बिहान चाहिँ पुरा पानी आउने जस्तो भइरहेको थियो। मलाई त अब डर लाग्दै थियो, म आज ढङ्गै जान पाउँछु कि पाउँदैन भनेर। अब बसमा जाने हुन्थ्यो त केही डर थिएन। अब मेरो यो साइकलमा जानुपर्छ, अनि मसँग पैसा पनि थिएन, अनि म त्यसैले साइकलमा जान्छु। अनि अहिले चाहिँ अब पुरा घाम भइसकेको छ, अनि म गोरु देख्न थालेको छु, खुसी लाग्यो। अब आरामसँग म 20 मिनटमा घर पुगिहाल्छु। 20 मिनटमा घर पुगेर अनि म टाउको नुहाउनु त नुहाउँदैन, किन कट्टु ल्याएको छैन। म अहिले जे लागेको छु त्यो मात्र ल्याएर आएको छु। अरू मैले अरू कपडाहरू ल्याएको छैन, त्यसैले म नुहाउँदैन। म कपाल टाउको मात्र धुन्छु अनि मलाई भइहाल्छ। म आज तपाईँहरूलाई एउटा सुरुङ जस्तै देखाउनेछु, सुरुङ जस्तै भन्नु पऱ्यो। अनि यो जुन यो नहर भएको, यो नहर रहेको छ, यो नहरको पानी चाहिँ यहाँदेखि जान्छ, यहाँदेखि आउँछ। यो नहरको पुरा, यो चाहिँ पुरा तलको अन्डरग्राउन्डबाट आएको छ, यो अन्डरग्राउन्डबाट आएको छ। यो पुरा यस्तो रहेको छ। अनि यो पुरा यहाँ मेरो क्यामेराले क्याप्चर गर्न सक्दैन होला। यो पुरा भित्र यस्तो छ। अनि यो पानी चाहिँ ऊ त्यहाँ ऊ त्यो डाँडा उसको यो तल तलबाट यसरी पाइप आएको छ। अनि त्यहाँ तलबाट यसरी आउँदै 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 यसरी यहाँ आउँछ। फेरि सानो बच्चाहरू त्यहाँ खसेपछि फेरि त्यहाँ बस्ने सम्भावना अलिक कमै हुन्छ। त्यो सिधै यहाँ आउँछ। फेरि अलिक डिस्टेन्स पनि अलिक लामै छ, यहाँबाट फेरि यहाँ आउनुपर्छ। यता चाहिँ भाइहरू भनेको साथीहरू पुरा माछा मारेको अवस्था रहेको छ। यता पुरा लेख्दै हुनुहुन्छ, उहाँले पुरा बाँध बाँध्दै हुनुहुन्छ। अनि यता चाहिँ ब्लक फ्याक्ट्री रहेको छ, यता ब्लक पार्ने काम हुन्छ। अनि यता अनि बाढी आएको बेला चाहिँ पानी भरेको हुन्छ, पुरा पानीले भरेको हुन्छ यो पुरा। यता फेरि उता धेरै पानी भएपछि यता फेरि हाम्रो गाउँतिर फेरि उल्टो बाढी आउँछ फेरि। तर हाम्रो गाउँभित्र चाहिँ पस्दैन, यता नदीमा मात्र धेरै हुन्छ ठुलो ठुलो बाढी। हाम्रो उता गाउँमा चाहिँ पस्न पाउँदैन। हाम्रो गाउँको नाम चाहिँ खल्लाकुण्डा छ, तर हाम्रो गाउँमा चाहिँ बाढी चाहिँ पस्दैन। तर त्यता उता सडकघाट बुढातिर चाहिँ उनीहरूको घरभित्र पनि पसिहाल्छ बाढी। मलाई अचम्म लाग्छ, हाम्रो गाउँको नाम खल्लाकुण्डा, हाम्रो गाउँमा बाढी नपस्ने, अनि उता सडकघाट बुढा जस्तै शिवनगरतिर चाहिँ बाढी पसिहाल्ने क्या, कस्तो अचम्म भयो। अहिले चाहिँ नदी सुकेको छ, त्यसैले म कस्तो देखेको छु गाइस? र अहिले घाम पनि लागेको छ, बाल पनि कटाएर म त ह्यान्डसम देखेको जस्तो लागिरहेछ, पुरा गोरो देखेको होला नि। कमेन्ट गरिदिनु होला है म कस्तो देखेको छु। अब हाम्रो गाउँमा यता पनि घर बन्दैछ जस्तो लागिरहेको छ। पहिला यता घर थिएन, अहिले फर्स्ट यता घर बन्दैछ। अनि एउटा गाउँमा अब सबैजना घर फुटेपछि त अब कहाँसम्म ठाउँ बस्ला त यता। अब यता पनि घर बस्ने होला, त्यसैले घर बन्दैछ। नजिकै छ, केही छैन यता। यो अलिक मेन रोड जस्तो पर्छ, त्यसैले यता घर बनाउँदा अलिक राम्रै होला। उता चाहिँ हाम्रो गाउँको स्कुलको नजारा रहेको छ। यहाँ चाहिँ मैले 3 क्लाससम्म पढेँ, अझ जान पनि हुन्छ। म यो बाटो गएर जान्छु फेरि। यति बुढो मान्छेलाई पनि पुरा घाँस काट्नु पठाइदिइरहेको थियो। हिँड्न त त्यो गाह्रो भइरहेछ, घाँस काट्छ कसरी लाने फेरि। अहिले म घर पुगिसकेँ। म आफ्नो साइकल यता व्यवस्था गर्नेछु। फाइनली म घर पुगेर कपाल सपाल धोइसक्यो। अब म खाना खान जानेछु, खाना धुन्छु। म यहाँ माथि खाना खान आएको छु यहाँ घाममा। मलाई भित्र घाम लागेको थियो, भित्र जाडो लागिरहेको थियो। भात म यहीँ बसेर खान्छु। यहाँ भात रह्यो, यहाँ सिन्की पनि रहेको छ, तर यो भित्र छ, यो पकाएको छैन। म यो मोमोज, आलु र सेम खानेछु। म पिर्का सिर्कामा बस्दैन, म यस्तै खान्छु। खाएको चाहिँ म भिडियो बनाउँदैन, किनकि मैले अहिले स्ट्यान्ड ल्याएको छैन, त्यसैले म खाएर नै भिडियो बनाउँछु। म चाहिँ अब यहाँ घरदेखि आउँदाखेरि भिडियो बनाएन। ढक्का र अगाडि र चिम्रीको पछाडिको बिचमा म अहिले आराम गर्दैछु। म थाकिसकेँ, उनीहरू चलाइरहेको छ। अनि मेरो सामान चाहिँ यहाँ रहेको छ, मेरो सामान रहेको छ। अनि मैले यसमा सामान ल्याएको छु, तरकारी रहेको छ, अनि अरू थुप्रै सामान छ, अनि अरू सामान यहाँ ब्यागमा पनि छ। अनि म अहिले आराम गर्दैछु। अनि म थाकिसकेँ, खुट्टा पनि पुरा दुखिसक्यो, त्यसैले म अहिले बसेको छु। आजलाई यो भिडियो यहीँ गर्नेछौँ। अनि अर्को भिडियो चाहिँ धनगढी पुगेर त्यहीँ अर्को भिडियो बनाउँछु।